अहिलेको फ्यामिली मोडलहरू हेर्ने हो भने होइन, यसलाई के भन्छ, न्युक्लियर फ्यामिली भन्छ होइन।
एकदम कम्प्लिटली न्युक्लियर
या सो ग्रान्ड प्यारेन्ट्स पनि आउट भइसक्यो कि होइन, भनेको आमा बुवा छोराछोरी होइन।
भइसक्यो। हजुर।
अब अलिकति त्यो छोराछोरी हुर्केपछि फेरि उनीहरूको पनि अब पढाइको सिलसिला भनेर रुम लिइदिन्छ, अलग्गै बस्छ, होस्टेलमा राखिदिन्छ होइन। सो it's like अलिकति यो कस्तो भन्दाखेरि जेनेरेसन ग्याप भन्छु म चाहिँ होइन।
हजुर।
अब ग्रान्ड प्यारेन्ट्सहरूबाट जुन हाम्रो ट्रेडिसनल अथवा स्पिरिचुअल फ्याक्ट्सहरू होइन, त्यो ट्रान्सफर हुनुपर्ने बच्चामा छैन नि त, किन सङ्गतै छैन। अनि प्यारेन्ट्सहरू बिजी, अनि प्यारेन्ट्समा पनि बोथ are working, किनभने एकजनाले कमाएर नपुग्ने अवस्था छ, स्पेसली अर्बनहरूमा, सिटीहरूमा होइन। सो यो अवस्थामा चाहिँ अनि त्यो बच्चाले जुन पाउनुपर्ने एउटा कम्प्लिट नरिसमेन्ट छ नि, पाइरहेको छैन होइन।
हजुर।
खाना मात्र खाएर त शरीर मात्रै राम्रो हुने भयो, उसको एउटा मेन्टल डेभलपमेन्ट, इन्टेलेक्चुअल डेभलपमेन्ट छँदै छैन होइन। सो छँदै छैन, एकदम कम छ भनौँ न होइन, एक किसिमले कम छ।
हजुर हजुर।
अनि हाम्रो स्कुलहरूमा पनि पढाइको नाममा त्यही म्याथ, साइन्स, इङ्ग्लिस 8वटा सब्जेक्ट है, रटाएर, रटाएकै भन्छु म चाहिँ होइन।
8वटा सब्जेक्ट रटाएर।
जसले मेमोराइज गर्न सक्छ उसको हाइएस्ट मार्क आउँछ होइन, अन्डरस्ट्यान्डिङमा त त्यो मिनिङै भएन त्यसको होइन।
हाइएस्ट। हजुर।
सो त्यो सिस्टमबाट चाहिँ अहिलेको बच्चाहरूले कम्प्लिट एउटा नलेज होइन पाइरहेको छैन, र त्यो नपाएपछि उसले जुन समाजमा जुन गर्नुपर्ने कन्ट्रिब्युसन अथवा जुन समाजमा हुनुपर्ने एउटा जुन हामी त सोसियल एनिमल हो नि त होइन, टुगेदरनेस भन्ने हुनु पऱ्यो नि त, त्यो छैन नि त।
हो हो।
अनि त्यही भएर धेरै मिसअन्डरस्ट्यान्डिङहरू, प्रब्लमहरू भइरहेछ।
हजुर।
अनि त्यो हायर लोवर यिनीहरू क्लासेसहरू डिफ्रेन्ट हुने होइन। त्यसमा भनौँ न, see it's all driven by perspective हो नि त। हाम्रो जस्तो जस्तो किसिमको दृष्टिकोण बनायो हामीले त्यही अनुसारको चिजहरू देख्छौँ होइन।
हो हो। हजुर, त्यो दृष्टिकोण फेरि फ्यामिलीबाट पनि इम्पोर्टेन्टली।
राइट, अब त्यो बिचरा प्यारेन्ट्सले नै टाइम दिन सकिरहेको छैन होइन, प्यारेन्ट्ससँगै उसँग टाइम छैन।
हजुर।
अब भन्यो भने धेरै जसो महिलाहरू चाहिँ रिसाउनुहुन्छ होइन।
हजुर।
म चाहिँ के भन्छु भन्दाखेरि महिलाले गर्ने सबभन्दा अब it's not necessary सबैले गर्नै पर्छ भन्ने छैन, जसको क्षमता छ सबभन्दा ठुलो जब भनेको हाउसवाइफ हो।
हो हो, I agree.
तर प्रब्लम के छ भन्दाखेरि हाउसवाइफ भयो भने ए कामै नपाएको मान्छे रहेछ। अनि तपाईँ के गर्नुहुन्छ भने I'm just housewife भन्छ क्या, आमा हाउसवाइफ भन्छ भनेको काम नलाग्ने केटी भने जस्तो, महिला भने जस्तो देखिन्छ नि, होइन होइन।
सोसाइटीले त्यो हो हो।
हाउसवाइफ भनेको सबभन्दा ठुलो जब हो होइन, किनभने घर मान्छेले जे पनि गर्दाखेरि लास्टमा गएर त्यही घरै हो कि होइन।
हजुर।
म बाहिर जाउँ या पैसा कमाउँ या होइन म देश विदेश घुमौँ, जेसुकै गरौँ, लास्टमा आएर मैले हा गरेर यसो थकाइ मेट्ने अथवा आनन्दको महसुस गर्ने भनेको त्यही घर हो कि।
हो
अब त्यो घरलाई घर बनाउने मान्छे नभएपछि कसरी घर हुन्छ त्यो होइन? त्यो त it's like a building, house मात्रै भएन, होम भएन नि त होइन।
हो।
सो त्यही भएर चाहिँ अब यहाँबाट फर्स्ट ब्रेक सुरु भएको हो हाम्रो होइन, मतलब डिस्ट्रक्सन सुरु भएको हो होइन। सो अनि त्यसपछि वुमेन राइट्सको नाममा होइन, वुमेन राइट्स त त्यो हाउसवाइफ हुँदा हुँदै उसमा भएको अत्याचारहरूलाई खतम पार्नुपर्ने हो नि त होइन।
हजुर।
Not necessary होइन that you go out होइन, अर्न वर्क गर।
एन्ड अन
सी घरमा बसेर पनि बुवा आमा छोराछोरी हस्बेन्डको सेवा गर्ने हो नि, अब बाहिर काम गर्ने बसको सेवा गर्नु पर्दैन होइन।
पर्छ।
सो मैले मेरो भनाइको मतलब यो पनि होइन कि मेरो जस्तै वान अफ the भिडियोमा अहिले कमेन्ट आएको थियो होइन, त्यसमा चाहिँ जस्तै मैले उदाहरण चाहिँ मेरो बुवा मेरो आमाले चाहिँ पकाउनुहुन्छ, पकाउनु जान्नुहुन्छ होइन, बुवाले चाहिँ अब बाहिरको कामहरू गर्नुहुन्छ भनेर भन्दाखेरि त्यहाँ कति विरोध भएको थियो कि होइन वुमेनहरू किन घरमा बस्ने, होइन केटीहरू कमा है कमा भनेर कमेन्टहरू आएपछि लाइक अब तर त्यसैको अर्को इक्जाम्पल दिने हो भने जस्तै भनौँ न, मेरो आमा चाहिँ she is a business woman हो कि होइन।
हजुर। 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 हजुर।
मेरो भनौँ न फ्यामिलीमा जति पनि धन सम्पत्ति छ म्याक्सिमम् मेरो आमाले कमाएको, मेरो बुवा गभर्मेन्ट अफिसर हुनुहुन्थ्यो कि होइन।
हजुर। ओके।
सो गभर्मेन्ट अफिसरको त एकदम होइन यो स्यालेरीहरू त एकदम लो हुन्छ, तर वेल प्रेस्टिज पावर चाहिँ हुनसक्छ होइन। सो आमा र बुवाको हेर्ने भने कम्प्लिटली डिफ्रेन्ट रोल थियो कि, कम्प्लिटली डिफ्रेन्ट रोल थियो। तर अहिलेको जेनेरेसनमा आएर हेर्दाखेरि we are in the name of equality होइन, we are like saying it's all same, केटाले गर्ने I don't know.
प्रुभ गर्नलाई नै रेस जस्तो भएको जस्तो।
अब जस्तै अब अहिले हाम्रो को महिला हुनुहुन्छ नि, हाम्रो के बडी बिल्डिङ यिनीहरूमा जित्नुभएको होइन, That's nice, तर every woman cannot do that होइन।
हजुर।
त्यसमा एक दुईजना एक्सेप्सन्सहरू निस्किन्छ, तर त्यो एक्सेप्सन्सहरूलाई एक्सेप्सनल केसलाई हेरेर हामीले नर्म भनौँ न एउटा जेनरल केस नै चाहिँ बनाउनु बिगार्नु त भएन नि होइन।
जेनरल।
सो मुभीहरू पनि आएर छ, दङ्गलहरू यिनीहरू आइरहेछ होइन। सो इभन स्क्रिप्चर्समा हेऱ्यो भने पनि त्यहाँ वुमन एम्पावरमेन्टकै कुरा आउँछ। जस्तै भनौँ न यो युनिभर्स, यो मटेरियल वर्ल्ड होइन, यो भौतिक संसारको मालिकको Durga Devi, she is very powerful,
Durga. धन सम्पत्तिको लक्ष्मी, विद्याको सरस्वती।
लक्ष्मी होइन। सो विद्याको Saraswati, there is like I mean it's not like हामी यदि भनौँ न वैदिक सिस्टममा गयो भने चाहिँ वुमन आर डोमिनेटेड होइन, वुमन डोमिनेसन जहाँ पनि हुन्छ कि होइन।
हजुर। हजुर।
इभन अहिले अमेरिका जस्तो एकदम एडभान्स कन्ट्री जहाँ चाहिँ अहिले फेमिनिजमदेखि लिएर जेन्डरहरूको कुरा भइरहेछ नि, इभन त्यो देशमा पनि होइन वुमन आर डोमिनेटेड होइन।
सबै राइट्सहरू।
सो भनेको मतलब कस्तो भन्दाखेरि हाम्रो फिजिकली मेन्टली हेर्ने हो भने women are to be respected and protected होइन, त्यो जिम्मा कसको म्यानको हो कि। तर होइन अब मान्छेहरूले त्यसलाई चाहिँ त्यसरी नलिकन चाहिँ कसरी एक्सप्लोइट गर्न सकिन्छ त्यो पोइन्ट अफ भ्यूबाट।
त्यही हजुर, हजुरले भन्न खोज्नु भएको चाहिँ त्यही अल एबाउट पर्सपेक्टिभ, कुन पर्सपेक्टिभबाट हेर्ने होइन?
Oh right. So now कस्तो भन्दाखेरि यो पर्सपेक्टिभ हाम्रो एउटा सर्टन बनाइदिएको छ कि होइन। जस्तै मेरो आमाले पनि म स्पिरिचुअलिटीमा लाग्दाखेरि होइन, तँलाई तेरो त गुरुले ब्रेन वास गर्यो।
You're brainwashed होइन, कहाँ यो होइन, हरे कृष्ण गऱ्यो भने खान पाइन्छ होइन, कमाउनुपर्छ मेहनत त, तिमी त इन्जिनियर हो, you're married person, how can you become like जोगी भनेर भनेको थिएँ कि।
हजुर
सो अफकोर्स फर्स्ट thing त म जोगी बनेको पनि होइन, I'm trying to become a devotee of Lord होइन।
हजुर।
र यो गर्नलाई घरमै बसेर पनि प्र्याक्टिस गर्न सकिन्छ होइन, त्यो चाहिँ उहाँहरूले नबुझेको थियो होइन। तर मैले चाहिँ के भने आमालाई होइन, तपाईँलाई पनि त ब्रेन वास गरेको छ नि भने, कसले गर्यो मलाई ब्रेन वास भने मैले सोसाइटीले होइन, घर चाहियो, बिहा गर्नुपर्छ, बच्चा जन्माउनुपर्छ, कसले भने तपाईँलाई?
ओके।
गाडी किन्यो भने खुसी हुन्छ भने कसले सिकायो तपाईँलाई होइन? सो यो सबै चिज हामीलाई कोही न कोहीले त ब्रेन वास गरेर आएकै हुन्छ। Now the thing is like I mean होइन, मैले के बुझ्यो भने, कसरी मैले के गरेँ भने चाहिँ मेरो लाइफ बेटर हुन्छ होइन, त्यो नलेज चाहियो नि त मलाई त होइन। त्यसलाई पर्सपेक्टिभ भन्छ होइन, त्यो पर्सपेक्टिभ बनाउनलाई नलेज चाहिन्छ।